जुब्ली परिसरमा जातीय कवि अगमसिंह गिरीको सालिग परिसरमा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन सूचना एवं सांस्कृतिक विभाग साथै नेपाली एकाडेमीको संयुक्त तत्त्वावधानमा आयोजित 96औं गिरी जयन्ती पालन गरियो। उक्त कार्यक्रम गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन सूचना एवं सांस्कृतिक विभाग कार्यकारी अध्यक्ष अञ्जुल चौहानको प्रमुख आतिथ्य, कार्यकारी निर्देशक साम्देन डुक्पा, नेपाली एकाडेमीको तर्फबाट डाक्टर गोकुल सिन्हा, सचिन राई दुमी साथै समारोहका विशेष वक्ता एम पथिकको विशिष्ट आतिथ्यमा उक्त कार्यक्रम सम्पन्न गरियो।
नमस्ते, म मुकुन्द मणि थापा, गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन अधीनस्थ सूचना एवं सांस्कृतिक विभाग अनि नेपाली अकादमीको संयुक्त तत्त्वावधानमा सम्पन्न भइरहेको यो 96औं जातीय कवि अगमसिंह गिरीको जन्म जयन्ती समारोहमा आफ्नो गरिमामय उपस्थिति दिने हाम्रा हजुरहरू सम्पूर्ण अतिथिगणलाई हामी आयोजक सूचना एवं सांस्कृतिक विभाग गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन हार्दिक स्वागत अनि अभिवादन गर्दै हामी माझ कार्यक्रमका प्रमुख अतिथि उपस्थित भइसक्नु भएको छ, यहाँ आइसक्नु भएको छ र अब हामी कार्यक्रमलाई क्रमशः अघि बढाउँदै लानेछौँ। त सर्वप्रथम हाम्रा प्रमुख अतिथिमा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन सभाका अध्यक्ष श्री अञ्जुल चौहान खदा अर्पण गरेर स्वागत गर्दछौँ। यसरी नै हाम्रा अन्य सदस्यहरूमा, अन्य अतिथिगणमा विशेष रूपले निम्तोमा नै नाम लेखिएको त यहाँ हाम्रा प्रमुख सचिव, प्रधान सचिव गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन डाक्टर प्रीति गोयल पनि हुनुहुन्थ्यो, तर उहाँको आफ्नो विभागीय कार्यले गर्दाखेरि उहाँ यहाँ उपस्थित हुन सक्नु भएन। यसरी नै सचिव श्री सुदेन छिरिङ भोटिया पनि हुनुहुन्थ्यो, उहाँलाई पनि आफ्नो यो कालिम्पोङको कार्यक्रमको निम्ति उहाँ कालिम्पोङ जानुपर्ने भएकोले उहाँ यस सभामा, यस कार्यक्रममा उपस्थित हुन सक्नु भएन। तथापि आज अतिथिगणको बाहुलीबाट जातीय कवि अगमसिंह गिरीका प्रतिमूर्ति अघिल्तिर दीप प्रज्वलन अनि माल्यार्पणको कार्यक्रम रहेको छ र यसर्थ हजुरहरूलाई प्रतिमूर्ति अघिल्तिर आइदिने हामी अनुरोध राख्दछौँ दीप प्रज्वलनको निम्ति। जातीय कवि अगमसिंह गिरीको यो 96औं जन्म जयन्ती समारोह प्रतिमूर्ति अघिल्तिर सश्रद्धा हामी मनाउन गइरहेका छौँ। कार्यक्रमका प्रमुख अतिथि अध्यक्ष गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन सभाका अध्यक्ष श्री अन्जुल चौहानको बाहुलीबाट जातीय कविको प्रतिमूर्ति अघिल्तिर माल्यार्पण भइरहेको छ। वरिष्ठ साहित्यकार साहित्यकार श्री एम पथिक हामी माझ हुनुहुन्छ। उहाँ नेपाली
नौलाखा तारा उदाए धरतीको आकाश हाँसेछ, शरद लाग्यो वनमा अनि प्रीति गाँसेछ। नजलिया झिलिली मनको तारा निभेछ, गुराँस फुल्यो पहाडमा मनको फुल झरेछ। नसम्झ नेपाली सन्चोले यहाँ बाँचेको, टाढाकै माझ पहाडी फुल छैन।
कार्यक्रमको अघिल्लो चरणमा म यहाँ मञ्चमा आमन्त्रित गर्दछु सूचना एवं सांस्कृतिक विभागका कार्यकारी निर्देशक महोदय, माफ गर्नुहोला, क्षमा चाहन्छु सर साम्देन डुक्पा।
गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन सूचना एवं संस्कृति विभाग अनि नेपाली एकाडेमीको संयुक्त तत्त्वावधानमा आयोजित 96औं स्वर्गीय अगमसिंह गिरीको जन्म जयन्ती आज मनाउन गइरहेछ उहाँको मूर्ति अगाडि। र उपस्थित आजको मुख्य अतिथि श्रीमान अञ्जुल चौहानज्यू, चेयरम्यान जिटिए सभा, उपस्थित डाक्टर गोकुल सिन्हाज्यू, सभापति नेपाली एकाडेमी, श्री सीके राईज्यू, सभापति नेपाली साहित्य सम्मेलन, आजका अगमसिंह गिरी माथि वार्ता राख्ने माननीय साहित्यकार श्री एम पथिकज्यू र उपस्थित करुणा प्रधानज्यू, सुपरिन्टेन्डेन्ट इन्जिनियर र अन्य विशिष्ट साहित्यकार सङ्गीतकारलाई विभागको तर्फबाट अभिनन्दन टक्राउँदछु, स्वागत जनाउँदछु। र आज हामी लुइस जुब्लीको प्राङ्गणमा यहाँ स्वर्गीय अगमसिंह गिरीको मूर्तिको अगाडि हामी उहाँलाई श्रद्धाञ्जली, उहाँलाई स्मरण गर्दै आज यो समारोह आयोजित गरेको हो। र आज अझै एउटा प्रोग्राम कार्यक्रम हामीले कालिम्पोङमा राखेका छौँ, जहाँ मूल कार्यक्रम जिटिएको मूल कार्यक्रम अनि गिरी पुरस्कार अलङ्करण कार्यक्रम पनि यहाँ उहाँ कालिम्पोङमै हामीले राखेका छौँ। र उहाँ कतिपय हाम्रा जिटिएका अफिसियल्सहरू, कति सभासदहरू, हाम्रा कालिम्पोङका एमएलए रुदेन सादाज्यू उहाँ उपस्थित रहनुहुन्छ। र दुईटा कार्यक्रम भएको कारणले गर्दाखेरि यहाँ उपस्थितिमा धेरै कम देखियो र पनि सधैँ जस्तै उहाँलाई श्रद्धाञ्जली दिनको लागि हामी यहाँ एकत्रित भएका छौँ र सबैलाई धन्यवाद पनि टक्राउँदछु। र पूर्व घोषित यस वर्षका गिरी पुरस्कार श्री नोर्जङ स्याङदेन साहित्यकार अनि सङ्गीत क्षेत्रमा श्री पेमा लामाज्यूलाई पुरस्कृत गर्न गइरहेछ आजको दिन। र यसरी नै विभागले शिवकुमार राई, भानुभक्त मास्टर, मित्रसेन थापा, पाद्री गङ्गाप्रसाद प्रधान, अरुणा लामा, डिबी परियार, जी डगलस चोजाङ डुक्पा स्मृति पुरस्कारहरू प्रदान गरिरहेछ। विभिन्न क्षेत्रमा हामीले सङ्गीत, साहित्यकार, कला क्षेत्रमा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनले जिउँदै छँदै पनि हामीले पुरस्कृत गरिरहेछौँ। र यस साहित्यकार, साहित्य, सङ्गीत, कला क्षेत्रमा प्रोत्साहन गर्न विभिन्न पुरस्कारहरू हामी गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनबाट प्रदान गरिरहेछौँ हरेक वर्ष। र आज कालिम्पोङमा पनि दुईजना हाम्रो विभूति, गोर्खाको विभूतिहरूलाई हामी सम्मान गर्न गइरहेछौँ। र आज उहाँलाई स्मरण गर्दै हामी केही कविता, केही उहाँको जीवन विषय लिएर हामी आउनुहोस्, हामी सुन्नेछौँ। र सबैलाई एकमुष्टमा यस समारोहमा फेरि पनि स्वागत जनाउँदै मेरो यो स्वागत भाषण यहीँ नै समाप्त गर्छु। धन्यवाद।
आफ्नो महोदयलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको अघिल्लो चरणमा जातीय कविको जन्म जयन्तीलाई हामी यहाँ भव्य रूपमा मनाइरहेका छौँ। यसर्थ जातीय कविको यस जन्म जयन्ती समारोहलाई कवितामय बनाउनको निम्ति केही कवि कवयित्रीहरूले आफ्नो स्वरचित मौलिक कविताहरू यहाँ पठन गर्न लागिरहेका छन्। अब भने पालो रहेको छ कविता वाचनको। यसको निम्ति सञ्चालनको निम्ति म मेरा सहसञ्चालिका दार्जिलिङका एक कवयित्री साहित्यकार श्रीमती सबिता थापा सङ्कल्पलाई म यहाँ मञ्चमा आमन्त्रित गर्दछु यस कविता सञ्चालनको निम्ति। त प्रस्तुत छ केही मिठा मिठा कविताहरू हजुरहरूको अघिल्तिर।
गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन सूचना एवं सांस्कृतिक विभाग एवं नेपाली एकाडेमीको संयुक्त तत्त्वावधानमा आयोजित जातीय कवि अगमसिंह गिरीको 96औं जन्म जयन्ती समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण विभागीय अधिकारी, सभा शिरोमणि, प्रमुख अतिथि साथै विशिष्ट अतिथिहरूमा सबिता संकल्पको न्यानो अभिवादन। आजको यस समारोहमा सफलीभूत तुल्याउन आइपुग्नुभएका सङ्घ संस्था साथै दार्जिलिङका विभिन्न सामाजिक सञ्जालदेखि स्थानीय च्यानलहरूबाट आउनुभएका मेरा प्रिय पत्रकार साथीहरू, साथै अल इन्डिया रेडियो आकाशवाणी खरसाङबाट हामीमाझ उपस्थित हुनुहुन्छ भाइ नामगेल तामाङज्यू, यहाँलाई पनि हामी स्वागत जनाउँदछौँ। र जातीय कवि अगमसिंह गिरीको यस समारोहमा कविता बिना सायदै यो समारोह अधुरो रहन जान्छ। यसोसले यस कार्यक्रममा हामीले कविता वाचन पनि राखेका छौँ र यसै क्रममा सर्वप्रथम म यहाँ कविता वाचनको निम्ति निम्ताउन चाहन्छु। अहिले घरीको गाडीको जाममा पनि सोनादा भेगबाट आइपुग्नुभएका एक वरिष्ठ साहित्यकार, सर्जक अनि सोनादाका साहित्यिक संस्थाका प्रतिनिधि प्रिय भाइ नरेश कटवाललाई आफ्नो कविता वाचन गरिदिन हुन हार्दिक निवेदन गर्न चाहन्छु र यहाँलाई हामी आयोजकको तर्फबाट श्रद्धा अर्पण पनि गरिरहेका छौँ।
माननीय अध्यक्ष महोदय, उपस्थित प्रमुख अतिथि लगायत यहाँ विराजमान हुनुभएका मेरा अति आदरणीय अति पूज्य अग्रजनमा न्यानो अभिवादन अनि जाति कवि अगमसिंह गिरी जन्म जयन्तीको सम्पूर्णमा न्यानो शुभकामना व्यक्त गर्दै मेरो कविता यहाँ पठन गर्न लागिरहेको छु। कविताको शीर्षक छ म के बुझौँ। म के बुझौँ। मलाई हिजो आज नमस्कार र तिरस्कार एउटै एउटै जस्तो लाग्छ। मलाई हिजो आज नमस्कार र तिरस्कार एउटै एउटै जस्तो लाग्छ। दुई हातका 10 औँलाहरू छाती अघि च्याप्प जोडेर मेरो सामु उज्याएको नमस्कार मेरो स्वाभिमानलाई घोच्न तत्पर कुनै तीखो हतियारभन्दा कम घातक लाग्दैन मलाई। म जुरुक्क उठेर दैलोको ठेला के काटेको थिएँ, त्योभन्दा छिटो तपाईँले मेरो कुरा काट्नुभयो महाशय। मेरो चरित्रलाई फ्याक फ्याक पार्नुभयो, चिरफार गर्नुभयो, शल्यक्रिया गर्नुभयो अनि तयार पारिदिनुभयो मेरो आचरणको प्रमाणपत्र। अघि अघि हामी सँगै हुँदा, अघि अघि हामी सँगै रहँदा तपाईँ मलाई राम देख्नुहुन्थ्यो। खै कस्तो किफत पर्यो कुनी, म अलिकति छड्के के लागेथे, तपाईँ मलाई हराम देख्नुभयो। आँखा झिमिक्क के गरिसकेथे, तपाईँको मुस्कानले चिथोर्यो। मुन्टो पुलुक्क के फर्काएथे, तपाईँको थपथपाइले झुक्क्यायो। अनि म तपाईँको एक अङ्गालो प्रशंसाले गर्लम्म ढले। अनि मलाई थाहा भयो तपाईँले मेरो जरा त पहिल्यै काटिसक्नु भएको थिएछ। तपाईँको निस्सार जिन्दगीमा मैले बेला बखत थपिदिएका धुनहरूलाई, तपाईँको निस्सार जिन्दगीमा मैले बेला बखत थपिदिएका धुनहरूलाई, तपाईँको सिमसार जिन्दगीमा मैले ओढाइदिएका न्यानो उनहरूलाई, मैले लगाएका हजार हजार गुणहरूलाई खोइ कसरी जादु जस्तो भुल्नुभयो, खोइ कसरी जादु जस्तो भुल्नुभयो। अनि मेरो एउटै गल्तीलाई पछ्याएर सजाय सुनाउनु हतारिनुभयो र बन्नुभयो समाजको न्यायाधीश। तर तपाईँका हजार हजार गल्तीहरूलाई छोपछाप र पुरपार पार्न वकिल बन्नुभएको हिजो अस्ति जस्तो लाग्छ महोदय। यस्तै धमिलो र अमिलो सम्झनाहरूको ऐनाको पछिल्लोतिरबाट मलाई हात हल्लाउनु भयो। यस्तै धमिलो र अमिलो सम्झनाहरूको ऐनाको पछिल्लोतिरबाट मलाई हात हल्लाउनु भयो, जसलाई म अभिवादन बुझौँ कि हुँदैन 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 भन्ने बुझौँ। कुराहरू काट्दा काट्दा धारिलो भइसकेको जिब्रोबाट, गल्तीहरू औँलाउँदा औँलाउँदा तीखो औँलीहरूबाट आज फेरि नमस्कार गर्नुभयो, आज फेरि नमस्कार गर्नुभयो। अनि तपाईँ आफै भन्नुहोस् महाशय, म यसलाई के बुझौँ, म यसलाई के बुझौँ। धेरै धेरै धन्यवाद।
निम्ताउन चाहन्छु साहित्यकार गीतकार आदरणीय गुरुमा रिता ठकुरीज्यूलाई।
सूचना एवं संस्कृति विभाग गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन एवं नेपाली अकादमीको संयुक्त तत्वाधानमा आयोजित 96औं गिरी जन्म जयन्तीको अवसरमा उपस्थित सम्पूर्ण मेरा महानुभावहरूमा म रिता ठकुरीको करबद्ध प्रेम प्रणाम टक्राउन चाहन्छु। प्रणाम। मेरो आज कविताको शीर्षक छ गिरीका यादहरू। 27 डिसेम्बर सन् 1927 227 जुरेको त्यो शुभ दिन त्यो शुभ घडी गोर्खाले कुरेको, दार्जिलिङ ज्यानको त्यो चाँदमारी मुसुक्क हाँसेको, छविलाल अनि बिमला देवी गिरीले साँचेको, कोखबाट एउटा जन्मियो बालक नाम पर्यो अगम, सम्झेर सुन्दर बाल्यरूप उनको गर्दछु नमन। 9 लाख तारा आकाशमा हेरी रमाउने गर्थे ती, काँधमा आफ्नो लागेको भारा स्वीकार्दै हाँस्थे ती। जातिको बेहाल अवस्थादेखि मन पोलिरहन्थ्यो, यसैले उनको भाउको ढोका हर बखत खोलिन्थ्यो। स्थानीय गाउँकै प्राथमिक पाठशाला पढेका हुन् उनले, गुरु लान्छना असह्य हुँदा सन्त र बोट छाडेका हुन् उनले। शिक्षा धेर उच्च नचाहिँदो रहेछ, विचार उच्च राखे, कसले पो भन्ला अगमलाई आज अल्पशिक्षित र पाखे। मुर्दा मुहुर्तहरू देखेर अगम छटपटाइरहन्थे, पीडा र वेदनाका भावहरू पोखी केही लेखी नै रहन्थे। जातीय उत्थान र उन्मुक्तिका लागि विद्रोह फुक्दथे, कापेर डरले थरथरी सरकार पाउ उनको झुक्दथे। प्रतिबन्ध लायो सरकारले उनको नौलाखे तारामा, ढल्ने डर लाग्यो कि सरकारलाई कसो अगमको पारामा। के याद के आँसु युद्ध र योद्धा अतुल्य छन् उनका, जलेको प्रतिबिम्ब रोएको प्रतिध्वनि अनमोल छन् उनका। भानुभक्त पढे, भानुभक्त पाठशालामै पढाए सिकाए, जीवनमा शाश्वत परिपूर्णताले भरिएका दिनहरू नै बिताए। गोर्खाहरूका भूत र वर्तमान मात्र होइन, भविष्य पनि देखाएर गए उनले।
चोटमा भुक्नु होइन सहन सिकेछौ, तिमी त यहाँ अर्कै अर्कै भएछौ, तिमी त यहाँ नचिन्ने भएछौ भन्दै गए उनले। मान्छे धेर राम्रो नबाच्ने लामो दैव नै जानुहुन्थ्यो। मात्र 44 वर्षमै बिते अगम थिए जो 31 जनवरी सन् 1971 दुर्भाग्य निम्तायो। काँडा बीच फुल्ने फुललाई हाम्रो स्वर्गमै भित्रायो। हे अगम तिम्रो यादमा आज यो गोर्खा रुँदछ, जातीय कवि गिरी सम्मानमा शिर यो झुक्दछ। धन्यवाद।
श्रद्धा सुमन अर्पण गर्दछु। अनि गिरी जयन्तीको अवसरमा यहाँ उपस्थित हुनुभएका आजका प्रमुख अतिथि महोदय, विशिष्ट अतिथि महोदयगण अनि साहित्य जगतका श्रद्धेय हस्तीहरू, साथै विभिन्न सङ्घ संस्थाबाट आउनुभएका आदरणीय दर्शकवृन्द, श्रोतावृन्द, हजुरहरूप्रति म हार्दिक अभिवादन ज्ञापन गर्दछु। यहाँ गिरी जयन्तीको अवसरमा स्वरचित कविताहरू प्रस्तुत गर्नुपर्ने हो, तर म मेरो स्वरचित कविता प्रस्तुत नगरेर एउटा अहिले वर्तमान कालमा विश्वभरि नै जुन एउटा घटना घटिरहेको छ, समस्या आइपरेको छ, त्यो हो नारीहरूमाथि उत्पीडन, बलात्कार। प्रत्येक दिन हामीले देख्ने गर्छौँ समाचार पत्रमा, टेलिभिजनमा। यस्ता पीडित नारीहरू कतिजना आफ्नो इज्जतको डरले भित्रै बस्छन्, तर एकजना नारी जसले आफूलाई न्यायालयमा न्याय माग्नको निम्ति आएर न्यायाधीशलाई भन्ने गर्छन् अनि आफ्नो स्वाभिमानलाई राखेर दृढ संकल्प लिएर बाँच्ने प्रयास गर्छिन्, संकल्प लिन्छन्। यो कविता हो आदरणीय सर डाक्टर जस योन्जन प्यासीको, जो मैले रेडियोमा पनि गरिसकेकी छु। अनि यसले अहिले वैश्विक समस्या भएको छ नारीहरूमाथि, प्रत्येक दिन नै बलात्कार हुन्छ, हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ। अनि मलाई साथ दिनुहुँदैछ भाइ मुकुन्द मणि थापाज्यूले, उहाँ न्यायाधीशको एउटा भूमिकामा हुनुहुन्छ। हुन त यो अभिनय गरेर देखाउनु पर्ने हो, म एउटा अभिनय कलाकार भएकोले अभिनय गरेर देखाउनु पर्ने थियो, तर यहाँ सानो यो ठाउँमा सम्भव नभएर म स्वर अभिनय गरेर यहाँहरू समक्ष प्रस्तुत गर्ने प्रयास गर्नेछु। अनि यहाँनिर मलाई सारङ्गीमा साथ दिनुहुँदैछ देव विश्वकर्माज्यूले, र उहाँहरूप्रति आभार व्यक्त गर्दै म आफ्नो कविता वाचन गरेर सुनाउँदैछु। यो एउटा पृष्ठभूमि यस्तो छ, एउटा न्यायालयको कोठा जसमा न्यायाधीश बसेको छ अनि एउटा पीडित महिलाको आफ्नो आर्तनाद सुनाइरहेको छ र हजुरहरू समक्ष प्रस्तुत छ, म फेरि फर्केर आउनेछु। कवि डाक्टर जस योन्जन प्यासी। श्रीमान न्यायाधीश, यो मैला नालीमा अफालिएको फुल, एउटा लोग्ने मान्छेले नस्वीकारेको भुल, देखाउन असह्य बनेर मेरो सर्वाङ्गमा लागेका नाना थरीका शूल। यो मैला नालीमा अफालिएको फुल, एउटा लोग्ने मान्छेले नस्वीकारेको भुल, देखाउन असह्य बनेर मेरो सर्वाङ्गमा लागेका नाना थरीका शूल। सुनाउन कसम खाएर पशुपतिनाथको सेतो सत्य यो न्यायालयमा आएकी छु। सुनाउन कसम खाएर पशुपतिनाथको सेतो सत्य यो न्यायालयमा आएकी छु।
भन, तिम्रो के छ भन्नु? खाली नुनको निम्ति मात्र होइन म, खाली नुनको निम्ति मात्र होइन म यहाँ, तर मेरो कर्तव्य नै हो न्याय र अन्यायको बयान सुन्नु। कालो अँध्यारोले ढाकेको कुराहरूबाट उज्यालो सत्य निकाल्नु। त्यसैले भन्न सक्छौ तिमी, के छ तिम्रो भन्नु?
यो कस्तो कपटाचरण हो श्रीमान न्यायाधीश, जहाँ नारीलाई दिनमा प्रकृतिको अर्चन गरेर रातमा स्वार्थपूर्तिको साधन सम्झन्छन्, जहाँ नारीलाई दिनमा प्रकृतिको अर्चन गरेर रातमा स्वार्थपूर्तिको साधन सम्झन्छन्, जहाँ नारीलाई उज्यालोमा जीवनको कहानी सुनाएर अँध्यारोमा जीवनको खरानी बनाउँछन्। पिउन चाहेको देखेकी छु नारीलाई तिर्खा मेटाउन पानी सम्झेर बलात्कार गर्न लागेको देखेकी छु यो सहरमा सीतालाई शत्रुघ्न भरत मिलेर लुट्न लागेको देखेकी छु द्रौपदीलाई धेरै गल्लीहरूमा पाण्डव सन्तानले दाउ छोपेर। श्रीमान न्यायाधीश, प्रकृति जस्ती नारीले सहनशीलताको पाठ पढ्दा पढ्दा, धरणी जस्ती नारीले धैर्यको पाठ सिक्दा सिक्दा अब यो अवस्थामा पुगेकी छु कि जो सहनशीलता बेहद भएको छ, जो धैर्य सीमाहीन भएको छ। प्रकृति जस्ती नारीले सहनशीलताको पाठ पढ्दा पढ्दा, धरणी जस्ती नारीले धैर्यको पाठ सिक्दा सिक्दा अब यो अवस्थामा पुगेकी छु कि जो सहनशीलता बेहद भएको छ, जो धैर्य सीमाहीन भएको छ। देखेको कुरा सुनाएर मात्र म तपाईँलाई विश्वस्त पार्न सक्दिनँ। देखेको कुरा सुनाएर मात्र म तपाईँलाई विश्वस्त पार्न सक्दिनँ, तर आफैले भोगेकी, आफैले सहन नसकेकी नियतिको या समाजको कोर्राको गहिरो दागहरू देखाउन चाहन्छु। श्रीमान न्यायाधीश, मैले मेरो प्रेमी नामधारी युवकको मायाको कोसेली मुटुको सन्दुकमा लुकाएर राखेकी थिएँ। मैले मेरो प्रेमी नामधारी युवकको मायाको कोसेली मुटुको सन्दुकमा लुकाएर राखेकी थिएँ। अनि बुनेपछि धेरै भविष्यका रमाइला जालहरू, अनि बुनेपछि धेरै भविष्यका रमाइला जालहरू मैले सिउँदोमा सिन्दुरको हस्ताक्षर थापेकी थिएँ। धेरै उठे बादलहरू छ्याङ्ग आकाश ढाक्नलाई, धेरै हाँसे फुल र काँडाहरू केवल हृदय रिजाउनलाई, धेरै उठे बादलहरू छ्याङ्ग आकाश ढाक्नलाई, धेरै हाँसे फुल र काँडाहरू केवल हृदय रिजाउनलाई। श्रीमान न्यायाधीश, एक दिन बिहानीको उज्यालो देखेर एउटा सुखद स्थिति बाँचेर रातको शून्यतामा एउटा रहरको उद्घाटन गर्यो र मैले आफ्नो सुकौमार्य अर्पण गरेँ। मैले आफ्नो सुकौमार्य अर्पण गरेँ। तर श्रीमान न्यायाधीश, आज मैले कसैको पेट बोकेकी हल्ला फिजिँदो छ। आज मैले कसैको पेट बोकेकी हल्ला फिजिँदो छ। धोबीको झुटो कुरो कहिले नसुन्ने मेरो राम आज मलाई बहिष्कार गरी बाँच्न चाहन्छ। मेरो जीवनदेखि कहिले अस्ताउँदिन भन्ने घाम आज मलाई बहिष्कार गरी बाँच्न चाहन्छ। सायद गुलाब फक्रेपछि सयपत्रीको महत्व घटेर जान्छ। सायद गुलाब फक्रेपछि सयपत्रीको महत्व घटेर जान्छ। यसैले मेरो कुमारीत्वको अपहरणकारी सधैँ मलाई ओइलिएको फुल के काम भन्छ, ओइलिएको फुल के काम भन्छ न्यायाधीश महोदय।
त्यसो भए भन, तिमी के गर्न चाहन्छौ? यो त तिम्रो मात्र सत्य हो। बताऊ नाम टुङ्गो, त्यो स्वार्थी अपराधी को हो? त्यसलाई घायल गर्नेछु। त्यसले चाहेको उद्देश्य के हो?
चाहदिन म श्रीमान न्यायाधीश केही गर्न, चाहदिन म श्रीमान न्यायाधीश केही गर्न। जिउँदै कुहेको लास गनाउने मेरो लोग्ने मान्छेको पौरुषता प्रदर्शन गर्न चाहदिन म। सत्यको लावा लस्कर लाएर मेरो मृत प्राय पतिलाई निर्लज्ज पार्न चाहदिन म। सत्यको लावा लस्कर लाएर मेरो मृत प्राय पतिलाई निर्लज्ज पार्न, भोग्न काम वासनाको स्वार्थ लिप्सा मात्र बोकेर बाँचेको मेरो मान्छेलाई आफ्नो रगतको तिरस्कार गरेर, आफ्नो रगतको तिरस्कार गरेर नवजातको भविष्यलाई बाटो देखाउन अल्मलिएको मेरो मान्छेलाई एक दिन, एक दिन एउटा जीवनको अर्थ बुझाउनलाई म लेख्नलाई आएकी छु, एउटा कागज सुरक्षित राख्नलाई। श्रीमान न्यायाधीश, विश्वास छ, विश्वास छ मेरो गर्भबाट जन्मने शिशु लिङ्कन, गान्धी र लेनिन हुने छैन। विश्वास छ मेरो गर्भबाट जन्मने शिशु लिङ्कन, गान्धी र लेनिन हुने छैन। तर म त्यसलाई तिनीहरूकै सिद्धान्त पढाउनेछु। यो कपटाचरण, यो व्यभिचार, यो स्वार्थग्रस्त समाजको मानचित्र पढाएर, स्थिति वातावरण बुझाएर नयाँ सात सीमा रेखाहरू कोर्न लाउनेछु मानवताको, नयाँ सात सीमा रेखाहरू कोर्न लाउनेछु मानवताको, संहार गर्न लाउनेछु सीतालाई बलात्कार गर्ने भरत शत्रुघ्नको, निर्मूल पार्न लाउनेछु द्रौपदीलाई लुट्न खोज्ने पाण्डव सन्तानको, अनि निमित्यान्न पार्न लाउनेछु आफ्नै अपमान गर्ने, नारीसँग केवल भोगको खेल खेल्ने, सदाचारको मुखण्डो लाएर हाँस्ने समाजका किराहरू, देशका द्रोहीहरू, मानवताका शिकारीहरूको। श्रीमान न्यायाधीश, लिबर्टीको पुल्टो सल्काएर मेरो यो गर्भको शिशुले जब यस्ता दुराचार, भ्रष्टाचार, अन्याय, अपराध र अत्याचारले गनाउन लागेका बस्ती, गल्ली र सहरहरू, जब यस्ता दुराचार, भ्रष्टाचार, अन्याय, अपराध र अत्याचारले गनाउन लागेका बस्ती, गल्ली र सहरहरू, कुहन लागेका मान्छे र मानवताहरू खाक पार्नेछ, तब म फेरि फर्केर आउनेछु यही कटघरामा उभिन। तब म फेरि फर्केर आउनेछु यही कटघरामा उभिन। केवल अफालिएको फुलले पनि नयाँ बोट र नयाँ फुलको जन्म दिन सक्छ भन्न, केवल अफालिएको फुलले पनि नयाँ बोट र नयाँ फुलको जन्म दिन सक्छ भन्न, नयाँ बोट र नयाँ फुलको जन्म दिन सक्छ भन्न। धन्यवाद।
गिरीमा धेरै धेरै धन्यवाद दिँदै अब फेरि पनि यस्तै काव्य प्रस्तुतिको निम्ति यहाँ हामी मञ्चमा निम्ताउन लागिरहेका छौँ। साङ्गीतिक कविता यहाँ प्रस्तुत गर्नको निम्ति युवा वाद्यवादक, बाँसुरी वादक भाइ सुमन लामिछाने अनि देवा विश्वकर्मा जो भायोलिनमा साथ दिनुहुनेछ। देवा विश्वकर्मा यहाँलाई तपाईँहरूले देखिरहनु भएको छ। यहाँले सारङ्गी स्वयं बनाउनु पनि हुन्छ अनि बजाउनु पनि हुन्छ। यहाँहरू सबैलाई हामी हार्दिक स्वागत जनाउँदै विभागको तर्फबाट श्रद्धा अर्पण गरिरहेका छौँ।
उपस्थित सबैमा नमस्कार। र आज गिरी जयन्तीको यस पावन अवसरमा हामी तपाईँहरूमाझ साङ्गीतिक कविता प्रस्तुत गरिरहेका छौँ र मलाई साथ दिनुहुने भाइ युवा विश्वकर्मा, साथी सुमन लामिछाने। र मैले सुनाउने कविताको शीर्षक हो सपना। भस्मे डाँडामा हल्लिरहने बाँसघारी, सिमघारीमा नाचिरहने अलैँचीको बोट, भस्मे डाँडामा हल्लिरहने बाँसघारी सिमघारीमा नाचिरहने अलैँचीको बोट, घरमुनिको अदुवा बारी हो, त्यही पहिरो जानलाई दस्किँदै थियो एक ढिस्काना माटो। हिजो रातको सपनामा मैले सुने सपनामै तल खोलाको बगरबाट बाजे बोजू रोएको। मैले सुने सपनामै तल खोलाको बगरबाट बाजे बोजू रोएको। बाबाले छोडिराखेको थिए रे, बाबाले छोडिराखेको थिए रे उनीहरूलाई एक दिन बगेको पानीमाथि अन्तिम पटक आगो दिएर फर्किआएको थिए रे घरतिर। बाबाले छोडिराखेको थिए रे उनीहरूलाई एक दिन बगेको पानीमाथि अन्तिम पटक आगो दिएर फर्किआएको थिए रे घरतिर। अमूल्य मित छ हाम्रो खोलासित, अमूल्य मित छ हाम्रो खोलासित, बाजेको, बोजूको, बाबाको अनि मेरो, जसको गहिराई बगिरहेको यो खोलाभन्दा लामो छ, जसको गहिराई बगिरहेको यो खोलाभन्दा लामो छ। कारण खोलामा नै भेट्नेछौँ, कारण खोलामा नै भेट्नेछौँ, खोलामा नै छुट्नेछौँ हामी समय आएपछि। पृथ्वीको तीन भाग पानी सरह फैलिएको यो आत्मीयता जब एक टुक्रा जमिनको सिमानाले पृथ्वीको तीन भाग पानी सरह फैलिएको आत्मीयता जब एक टुक्रा जमिनको सिमानाले कसरी छुटाउन सक्छ हाम्रो सम्बन्ध? ए सरकार, ए सरकार, मलाई थाहा छैन, मलाई थाहा छैन मेरो बाजे बोजूको अनुहार। ए सरकार, मलाई थाहा छैन मेरो बाजे बोजूको अनुहार, तर एउटा कुरा थाहा छ, यही खोलाले बोकी लगेको थियो रे, यही खोलाले बोकी लगेको थियो रे गङ्गासम्म पुर्याउने भन्दै उनीहरूको अस्तु। यसैले विपनामा विचलित छु, यसैले विपनामा विचलित छु, डेसिमलहरूभित्र हरायो भने, यसैले विपनीमा विचलित छु, डेसिमलहरूभित्र हरायो भने खोलाहरूसितै हाम्रो पुर्खाहरू। धन्यवाद। अब एउटा कविता सानो छ, छोटो तपाईँहरूको माझ प्रस्तुत गर्दैछु, एउटा सानो छ र यो कविताको शीर्षक छ झन्डा। सुन्नुहोस् है त। पुरानै झन्डाहरूबाट झ्याङ्गिएको हो, पुरानै झन्डाहरूबाट झ्याङ्गिएको हो यो नयाँ नयाँ झन्डे यात्राहरू। पुरानै झन्डाहरूबाट झ्याङ्गिएको हो यो नयाँ नयाँ झन्डे यात्राहरू। देख्नेहरूलाई यो फरक हुन सक्छ, देख्नेहरूलाई यो फरक हुन सक्छ, सुन्नेहरूलाई यो फरक हुन सक्छ, भन्नेहरूलाई यो फरक हुन सक्छ, अनि फरक यो पनि हुन सक्छ, अनि फरक यो पनि हुन सक्छ कि आफ्नो झन्डा छ अनि रङ फेरिएको, नाम फेरिएको। अनि फरक यो पनि हुन सक्छ कि आफ्नो झन्डा छ अनि रङ फेरिएको, नाम फेरिएको, झन्डा बोक्ने मालिकहरूको अनुहार फेरिएको। भिडहरूको सीमा हुँदैन, भिडहरूको सीमा हुँदैन। झन्डा फेरिनु ठुलो उपलब्धि होइन, झन्डा फेरिनु ठुलो उपलब्धि होइन, यो पनि थाहा छ झन्डालाई। यसैले सर्छ यता उता। घरको धुरीबाट कुन बेला, घरको धुरीबाट कुन बेला आफै झुम्रो बनेर झर्छ। यसकारण झन्डाहरूको अन्धभक्त बन्न सक्दिन, यसकारण झन्डाहरूको अन्धभक्त बन्न सक्दिन। मैले दशकौंदेखि हावामा हल्लिएको हल्लाहरू च्यातिएको देखेको छु झन्डा जस्तै। यसै कारण झन्डाहरूको अन्धो भक्त बन्न सक्दिन। मैले दशकौंदेखि हावामा हल्लिएको हल्लाहरू च्यातिएको देखेको छु झन्डाहरू जस्तै। किन नचाउनु म, किन नचाउनु म यस्तो रङ्गमञ्चमा मेरो विचारहरू, किन नचाउनु म यस्तो रङ्गमञ्चमा मेरो विचारहरू। जाल्नु छैन चुलो, गाउनु छैन गीत। ओढाएर कलममाथि झन्डा, ओढाएर कलममाथि झन्डा, जान सक्दिनँ एउटा कविको मलामी। बरु लेख्छु कविता झन्डाले बेरेर निसासेको कथा, मलाई झन्डा होइन, मलाई झन्डा होइन, झरिलो बिहान चाहिएको छ जहाँ उदाउन सकोस् एउटा घाम। मलाई झन्डा होइन, झरिलो बिहान चाहिएको छ जहाँ उदाउन सकोस् एउटा घाम। हाम्रो लागि, मेरो लागि, हामी सबैको लागि। धन्यवाद।
न भोक छ न त तिर्खा, छैन आँखामा निन्द्रा, केवल छ त गिरिज्यू तिम्रै सम्झना। न भोक छ न त तिर्खा, छैन आँखामा निन्द्रा, केवल छ त गिरिज्यू तिम्रै सम्झना। आज 96 गिरिज्यूको जन्म जयन्तीमा उपस्थित हुनुभएका प्रमुख अतिथि लगायत सम्पूर्णमा म दुर्गा तामाङबाट हजुरहरूलाई आन्तरिक हृदयबाट नमन टक्राउँदछु। र मेरो कविताको शीर्षक छ मनको भाव। के भयो र छोरो लाटो र बाठो भएर, के भयो र छोरो लाटो र बाठो भएर, आमाको मायामा कमी हुँदैन, आमाको मायामा कमी हुँदैन। किडनी बेची छोराको उपचार गरिन् आमाले, किडनी बेची छोराको उपचार गरिन् आमाले, भोलिपल्ट नै वृद्ध आश्रममा निवास आमाको, भोलिपल्ट नै वृद्धाश्रममा निवास आमाको। दिदी र बहिनी दाजु र भाइ, हे दिदी र बहिनी दाजु र भाइ, आफ्नाहरूले गर्न थाले दूर दूर, आफ्नाहरूले गर्न थाले दूर दूर, सुदूर भए जस्तो लाग्दैछ हाम्रो सपना चुर चुर भए जस्तो, लाग्दैछ सपना चुर चुर भए जस्तो। समय आउँछ कहिले हाम्रो बिन्ती सुनिदिने, समय आउँछ कहिले हाम्रो बिन्ती सुनिदिने, आखिर मन त हो बुझाउन सकिने, आखिर मन त हो बुझाउन सकिने। एक क्षणको निम्ति आश्वासन नै अमृत हुन्थ्यो, एक क्षणको निम्ति आश्वासन नै अमृत हुन्थ्यो, खिन्न चित्त रहिरह्यो। अञ्जुल सर, कालले मात्र मर्छ मानिस, कालले मात्र कहाँ मर्छ मानिस, गाडी घाउ जस्तो तिल तिल बेरोजगारले मर्छ मानिस, गाडी घाउ जस्तो तिल तिल बेरोजगारले मर्छ मानिस। हाम्रो जरुरतमा हाम्रो अस्तित्व, हाम्रो जरुरतमा हाम्रो अस्तित्व थाहा लाग्छ कि हामीलाई रुवाएको हजुरले पछुतो मान्छौ कि भविष्यमा, हामीलाई रुवाएको हजुरले पछुतो मान्छौ कि भविष्यमा। महाकालको दर्शन र सूर्योदयको दृश्य देखिने, महाकाल र सूर्योदयको दृश्य देखिने, यो माटो पुर्खाको रगतले बनेको ठाउँ, यो माटो पुर्खाको रगतले बनेको ठाउँ, अझै पनि कङ्काल बनी शहीदहरू रोहेर खाल्डोबाट चिच्याएको सुनिन्छ, अझै पनि कङ्काल बनी शहीदहरू रोहेर खाल्डोबाट चिच्याएको सुनिन्छ। यात्रा यात्रा कहाँसम्म होला गन्तव्य बोकेर, यात्रा कहाँसम्म होला गन्तव्य बोकेर, स्थायी छैन यहाँ केही पनि, स्थायी छैन यहाँ केही पनि, खरानी भएर यो माटो भएर, खरानी भएर यो माटो भएर, जानै छ एक दिन यो बाटो खाली हात लिएर, जानै छ एक दिन खाली हात लिएर। धन्यवाद।
दुर्गा तामाङलाई धेरै धेरै धन्यवाद। आफ्नो वार्ता लिएर मञ्चमा आमन्त्रित गर्दछु। वार्ता लिएर प्रस्तुत भइरहेका छन् वरिष्ठ साहित्यकार श्री एम पथिक। उहाँ
क्षेत्रीय गोर्खाल्याण्ड क्षेत्रीय सभाका अध्यक्ष श्री अञ्जुल चौहान महोदय, आजको मुख्य अतिथि, हाम्रा संस्कृति विभागका निर्देशक सामदेन डुक्पाज्यू अनि इन्जिनियरिङ डिपार्टका हाम्रा वरिष्ठ सुपरिन्टेन्डेन्ट निर्मला प्रधानज्यू अनि हाम्रा सम्मेलनका सभापति, साथै हाम्रा आजका विभिन्न उपस्थित दिनुभएका दाजुभाइ दिदीबहिनीहरू र आज जति पनि कवयित्रीले भाग लिनुभयो, राम्रो हामीलाई प्रस्तुति दिनुभयो, उहाँहरूलाई पनि धन्यवाद दिँदै, सम्पूर्णलाई धन्यवाद दिँदै, मिडियाकर्मी अनि पत्रकार सबैलाई सम्झनामा राख्दै र आज यति राम्रो कार्यक्रम भइरहेको बेलामा वक्तव्यको पालो आउँदाखेरि सायदै जीवनीभन्दा तपाईँहरूलाई मजा पनि लाग्ला अनि हामीलाई भन्न पर्छ पनि, किनभने हामीले उहाँको जीवनी बताउनै पर्छ। यो विद्यार्थीहरूलाई, कलेजका नानीहरूलाई, बाहिरका व्यक्तिहरूलाई खाँचो छ। 27 दिसम्बर 1927मा जन्मिनुभएका हाम्रा कवि गिरी मेडिन, दार्जिलिङको मेडिनमा जन्मिनु भएको थियो। 3 वर्षपछि उहाँहरू दार्जिलिङको चाँदबारीको रामगढ भन्ने ठाउँमा बस्नुभयो। बाल्यकालमा कविलाई शिक्षा दीक्षा आफ्नै पिताले दिनुभयो र पछिबाट सन्त रोबर्ट्स उच्च पाठशालामा उहाँलाई नियुक्ति गर्नुभयो। पढ्नुमा जेन्दा साहित्यिक पनि र बेला बेलामा साहित्यिक माहौल सिर्जना हुन्थ्यो दार्जिलिङमा अनि स्कुल स्कुलको प्रतिनिधि डिबेटहरू हुन्थ्यो। त्यो डिबेटमा, तर्क प्रतियोगितामा त्यति बेलाको समयमा सेन्ट रोबर्ट्स र दार्जिलिङको स्वामीका स्कुल दार्जिलिङको र यता टर्नबुल र अर्को स्कुल, दुईटा स्कुल गभर्मेन्ट हाई स्कुल मिलेर त्यो चारजनाको बिचमा प्रतिद्वन्द्वी हुँदाखेरि टर्नबुल र गभर्मेन्ट हाई स्कुलको चाहिँ हाम्रा जो थिए तर्कमा भाग लिने अक्षराई रसिक हुनुहुन्थ्यो त्यसको लिडर, अनि उतापट्टि चाहिँ सेन्ट रोबर्ट्स र आरकेएसपीको चाहिँ नेतृत्व दिने कवि गिरी हुनुहुन्थ्यो। र यसरी यी दुई भाइका विरोधी तार्किक भएको हैसियतले पहिलो चिना जानुभयो। यसरी उनीहरूको चिना जानुभयो। त्यसपछि हाम्रा वीरेन्द्र सुब्बा पनि साहित्यिक र उहाँहरूसँगको भेटघाट हुन थाल्यो। यसरी हुँदै गर्दाखेरि यो उहाँहरूको बिचमा केही साहित्यिक सम्बन्ध रहँदै रहँदै गर्दाखेरि यता गिरीजी चाहिँ सेन्ट रोबर्ट्समा पढिरहनु भएको थियो। 9 कक्षा पुग्दाखेरि त्यस समयमा उहाँलाई एउटा गुरुले केही कटु वचन भन्दाखेरि थ्योरम, ज्योमेट्रीको थ्योरम 8 सुनाउनु नसक्दा उहाँलाई चाहिँ निकै स्कुल फर्किने गरेर गाली गर्दाखेरि उहाँ स्कुलबाट निस्किनु भयो। गुरुको दोष होइन यो, म त्यो पनि भन्छु। त्यति बेला गुरुहरू त्यति बेला 10 मार्क्स या 12 मार्क्सको चाहिँ ज्योमेट्री लेख्नु पर्थ्यो, त्यो रटेर लेख्नु पर्थ्यो र रटेर सुनाउनै पर्थ्यो। पास हुने मेलो त्यो एउटा थियो, 10 मार्क्स 12 मार्क्स सिधै आउने। र गुरुले चाहिँ पछि आफूलाई बदनाम हुन्छ भनेर निकै रटिरटाइ गराउनु भएको थियो कमजोर नानीहरूलाई, जो जो हुन्छ ज्योमेट्री पढ्छन्। र यसरी उहाँ स्कुलबाट निस्किनु भयो।
स्कुलबाट निस्केपछि श्रुतम स्कुलको शिक्षक भएर काम गर्नुभयो अनि लगत्तै ट्रेनिङमा कालिम्पोङ जानुभयो। कालिम्पोङमा जाँदाखेरि त्यति बेला उहाँको गुरु जसले उहाँलाई पढाए उसले मलाई पनि पढाउनु भयो, धरणीधर शर्माको भाइ दशरथ प्रसाद घिमिरे, काकाको छोरा उहाँ। र उहाँले भन्नुहुन्थ्यो अगम एकदम राम्रो स्टुडेन्ट थियो। र अगमले भन्यो कि हामी भानु जयन्ती मनाउँ भनेर पहिलोचोटि कालिम्पोङमा भानु जयन्ती अगमसिंह गिरीले कालिम्पोङमा गर्नुभयो। तर त्योभन्दा पहिल्यै एकछिन एमआईमा एकजना सरले साइक्लो गरेर भानुको विषयमा अलिअलि सुनाउनुहुन्थ्यो। यहाँ 1949मा चाहिँ भानुको शालिग स्थापना भएको हो र भानुको त्यति बेला विशेष उदयमान दार्जिलिङमा भइरहेको थियो। अब गिरी यस्ता हाम्रो निम्ति यस्ता महत्त्वको व्यक्ति हुन्। यो 20औं शताब्दीको सबैभन्दा भारतभरिको गीत र कवितामा उत्कृष्ट सबैभन्दा उच्च कवि हुन्। 20औं शताब्दीमा नेपालमा चाहिँ कवि देवकोटा उच्च कवि थिए र हाम्रो चाहिँ गिरीलाई हामी सबैभन्दा उच्च 20औं शताब्दीको भारतभरिको श्रेष्ठ कवि गीत र कवितामा। अब उहाँको सुरु कविताबाट भयो, पहिला एउटा चन्द्रिका पत्रिकाबाट भयो, बन्दीको मुक्ति भन्नेबाट। त्यसपछि उहाँले गोर्खाको जय होस् भनेर 1946मा एउटा कविता लेख्नुभयो। त्यसपछि 1948मा बाबुजीको मृत्यु शोकमा लेख्नुभयो। यो राष्ट्रिय भावनाको कविता हामीले हाम्रो दार्जिलिङका कविहरूले राष्ट्रिय भावनामा पनि ध्यान राखेर कविताहरू गर्नुहुन्थ्यो। यसरी उहाँले कविता लेख्नुभयो र उहाँको जम्मा उहाँले मोटामोटी 6वटा कृति निकाल्नुभयो। शिवकुमार राईले 7वटा कृति निकाल्नुभयो, भानुभक्तले 5वटा कृति निकाल्नुभयो। तर यी कम्ती नै कृतिबाट पनि यी व्यक्तिहरू यिनीहरूको उत्तम लेखनले आज समाजमा उच्च स्थानमा ठाउँ ओगटेका छन्। यो 6वटा कृतिहरूको कुन कुन कालमा लेखे भन्नाले हामीले 46देखि 55सम्म उहाँकोले याद भन्ने खण्डकाव्य लेख्नुभयो। 56देखि 60को बिचमा उहाँले आँसु गीतिकाव्य लेख्नुभयो अनि 60देखि 71को बिचमा उहाँले युद्ध र योद्धा लेख्नुभयो। अब दार्जिलिङको माहौल कस्तो थियो? गिरीले गीतमा पनि, मैले त गिरीलाई 1949मै भेटेको। हामी गिरीजी आउनुभएको थियो जज भएर, हामी प्रतिनिधि भएर सुकियामा कविता पाठ गर्नु बसेको। त त्यो जज भएर आउँदा पनि अमर गुरुङहरू साथ लिएर आउनुभएको थियो 59मा। र त्यति बेला गिरीले अमरले एउटा गीत गाउनुभयो, त्यो बाहिर मार्केटमा थिएन, जो अहिले बज्यो नौलाखे तारा। त्यो किन बजाए उहाँ भनेदेखि उहाँले अमरले भन्नुभयो यो गीत चाहिँ मलाई कर लाग्यो, किनभने हामीले 500 रुपियाँ चाहिँ आजको अध्यक्षले अहिले नै भेटिदिनु भयो। त्यति बेला 500 रुपियाँ कहाँ कहाँ थियो, सन्तवीर लामाले 500 रुपियाँ दिँदाखेरि म जे होस् गाइदिन्छु भनेर सुनाउनु भयो। र गाउनुको अगाडि गिरी आउनुभयो अनि गिरी आएपछि कविता भन्नुभयो नौलाखे तारा उदाएको। र 59मा मैले कविको वाचन पहिलोचोटि सुने। पछि गिरीसँग राजनीतिमा लाग्दाखेरि मलाई एकपल्ट म चाहिँ कङ्ग्रेसपट्टि हाम्रो आइबी सरले बोल्नु लगाइरहनु भएको थियो, गिरी सर चाहिँ ऊपट्टि आउनु भएको थियो।
अगमसिंह गिरी जन्म जयन्ती आज हामी समारोहको रूपमा मनाइरहेका छौँ र सर्वप्रथम मेरो तर्फबाट, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट स्वर्गीय गिरीलाई म हार्दिक नमन श्रद्धा चढाउन चाहन्छु। आजको यस कार्यक्रममा उपस्थित executive director Samden Dukpa sir, Nepali अकादमीका सम्माननीय सभापति महोदय श्री गोकुल सिन्हा सर, अनि म के भन्छु भने उहाँलाई नेपाली साहित्यको अहिलेको स्थिति र परिस्थितिमा उहाँ हाम्रो निम्ति एकजना जिउँदो इतिहास हुनुहुन्छ। उसरी नै श्रद्धेय सीके राई सर, एम पथिक सर अनि आज उपस्थित दिनुहुने सम्पूर्ण साहित्यकारहरू, कवि अनि जातिको मायाले ओतप्रोत भएर आज जति पनि अतिथिहरू यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूलाई म मेरो सम्बोधनमा सश्रद्धा राख्न चाहन्छु। घरिघरि त यस्तो पनि लाग्यो, यति ठुलो जातीय कविको जन्म जयन्ती समारोह अनि यति कम्ती उपस्थिति, एकपल्ट धेरै खल्लो लागेको थियो। तर म यहाँबाट के मैले बुझेँ भने हामी जति उपस्थित भएका छौँ साँच्ची नै सम्पूर्ण नेपाली गोर्खा जातिलाई यी अनुहारहरूले रिप्रेजेन्ट गर्दछ र कम्ती भए पनि जति तपाईँहरू उपस्थिति हुनुभएको छ यो यथेष्ट छ भनेर म यहाँबाट भन्नमा कुनै सङ्कोच मान्दिनँ। म धेरै लामो भन्दिनँ, समय धेरै गयो है। र समग्रमा एकैचोटि म सम्बोधनमा राख्दै म के भन्न चाहन्छु भने स्वर्गीय गिरीको सम्पूर्ण जीवनीलाई छुएर वार्ताकार एम पथिकज्यूले धेरै कुरा हामीलाई बताउनुभयो अनि उहाँसँग सम्बन्धित जातिसित सम्बन्धित जातिको मायाले ओतप्रोत भएका कविताहरू पनि विभिन्न परिप्रेक्ष्यमा हामीले सुन्यौँ। हो, स्वर्गीय कवि जातिप्रेमी थिए। उहाँले आफ्नो जातिको एकताको निम्ति 20औं शताब्दीमा नै उहाँले आह्वान गर्नुभएको इतिहास आज तपाईँहरूलाई पनि थाहा छ अनि आज हामी सम्पूर्णलाई पनि थाहा छ। साँच्चै कोही बेला के लाग्छ भने जातीयताको कुरा आउँदा हाम्रो विचारधारा हामी बीचमा नमिल्दाखेरि 20औं शताब्दीमा स्वर्गीय कविले अनुभूति गर्नुभएर उद्गार गर्नुभएको उहाँको कविता मात्र होइन, उहाँको निबन्ध काव्य जे भने पनि आजसम्म पनि जस्तोको तस्तै भएर हामी त्यही ठाउँमा टाक्सिएर बसिरहेका छौँ। यो नेपाली गोर्खा जातिको निम्ति सायदै यो इतिहासमा सबैभन्दा ठुलो श्राप त भन्न मिल्दैन होला, तर तपाईँ र हाम्रो कमजोरी हो भनेर चाहिँ म यहाँबाट भन्न चाहन्छु। हेर्नुहोस्, उहाँ जातीय कवि मात्र हुनुहुन्न थियो, उहाँले नेपाली जातिको समाजको उत्थानको कुराहरू पनि आफ्नो कवित्वमा आफ्नो साहित्यमा लेख्नु भएको छ। त्यति मात्र होइन, 20औं शताब्दीमा उहाँले जे जति पनि लेखे, जे जति पनि अनुभूति गरे, जे जति पनि त्यति बेला समाजलाई उहाँले च्याएर हेरे, हाम्रो जातिको उकाली ओह्रालीहरूलाई उहाँले जुन प्रकारले विश्लेषण गर्नु भएर उहाँले ती उद्गारहरू पोख्नु भएको थियो, त्यो उद्गारहरू तत्कालीन समाजको चित्रण मात्र थिएन रहेछ, तर उहाँ नेपाली जातिको भविष्य देख्ने एकजना जातीय कवि पनि हुनुहुँदो रहेछ भनेर आजको दिन परिस्थिति, हाम्रो जातिको स्थिति र परिस्थितिले आज त्यसलाई प्रमाण गरेको छ। यो कुरा पनि एउटा खोजको विषय हुन जान्छ कि भन्ने मलाई लाग्दछ। म उहाँले लेख्नु भएको कविताको केही पद्यांश मात्र पढ्छु अनि धेरै लामो समय लिँदिनँ तपाईँहरूलाई। उहाँले लेख्नु भएको एउटा कविता मेरो बचाइको एक दिन, सम्पूर्ण कविता पनि होइन, पद्यांश म पढ्छु केही। मेरो एउटै दिन सकारात्मक सपना बोकेर आउन्, जीवनको शाश्वत परिपूर्णता लिएर मेरो बचाइलाई अर्थ दिन आउन्। हजार व्यर्थ क्षणहरूको लङ्गडो उपस्थितिलाई हुत्याएर मेरो सबल अस्तित्वको अर्थपूर्ण फुकाल्न आउन्। कोही बेला हाम्रो नेपाली जातिको निम्ति यो कविताको टुक्राले सत्य अर्थ निकाल्छ भन्ने पनि लाग्छ। हामीले हाम्रो जातिको उत्थानको निम्ति, हाम्रो जातिको उन्मुक्तिको निम्ति, हामीले माया गरेको यो हाम्रो भूमिको निम्ति उद्देश्यहीन, अर्थहीन अनि मूल्यहीन कदमहरू उठाएको कोही बेला भान हुन्छ। त्यसैले म तपाईहरुलाई के आह्वान गर्न चाहन्छु भने 20औं शताब्दीदेखि हामी चेप्टिएर, 20औं शताब्दीदेखि थेच्रिएर, तर त्यो भित्रमा नेपाली भाषाले मान्यता पाउनु भनेको यो गोर्खा जातिको एउटा सुनौलो इतिहास हो, सुनौलो क्षण हो। यसलाई हामीले भुल्न हुँदैन। तर नेपाली भाषाको मान्यता सँगसँगै हाम्रो दैनन्दिन, हाम्रो जातिको अवस्था, हाम्रो जातिको चित्कार, हाम्रो जातिको पुत्का, हाम्रो जातिको भावनालाई कदर गर्दै हामीले न्याय पाउनुपर्छ भन्ने जुन कुरामा आज 20औं शताब्दीदेखि अहिलेसम्म हामी लागि परेका छौँ। तर अर्थहीन, उद्देश्यहीन अघि भन्नुहुँदै थियो, यस्तो प्रकारको कतिवटा कुराहरूले कतै हामी पछाडि त परेका छैनौँ। त्यसले गर्दाखेरि कोही बेला जातिवादीको कुरा सँगसँगै जातिवादीको भावनालाई मात्र होइन, तर यो जातिलाई आधारभूत अवस्थामा प्राइमेरी इन्फ्रास्ट्रक्चरको हिसाबमा जातिको तल्लो, सबैभन्दा तल्लो स्तरलाई पनि बलियो बनाउन पर्छ। आर्थिक स्थितिमा, सामाजिक स्थितिमा, साहित्यिक विभिन्न स्थितिमा हामी बलियो हुनुपर्छ भन्ने भावनाले कोही बेला मनमा यस्तो प्रकारको एउटा जोस आउँछ, यस्तो प्रकारको एउटा सोच आउँछ। अनि अहिलेको वर्तमान स्थितिमा हामीले पहिल्यैदेखि गर्दै आएको, पहिल्यैदेखि पछ्याउँदै आएको सोच र विचारहरूलाई त्यागेर कतै हामीले नयाँ सोच र विचारको आधारमा यो जातिलाई अगाडि बढाउने कोसिस त हामीले गर्नु पर्छै पर्छ भन्ने भावनाले उत्प्रेरित भएर आज हामी गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन त्यही परिप्रेक्ष्यलाई अगाडि लिएर जाँदैछौँ। किनभने जस्तो हिसाब र जस्तो स्थिति र परिस्थितिमा पनि आज यहाँ उपस्थित हुने, आज यहाँ अनुपस्थित हुने, आज यहाँ हुने, आज यहाँनिर नहुने सम्पूर्ण नेपाली गोर्खा जाति सबै नै जातिवादी हो, जातिलाई माया गर्ने हो। तर यति हो, कोही बेला हाम्रो पक्षेपहरू, कोही बेला हाम्रो हिँडाइहरू भुल पनि हुँदो रहेछ र त्यो भुललाई नयाँ प्रकारले सोच अनि नयाँ प्रकारको विचार लिएर फेरि एकपल्ट हामी अगाडि बढ्यौँ भनेदेखि सायद अर्को स्टेप, अर्को लक्ष्यमा हामी पुग्छौँ होला भन्ने हाम्रोमा एउटा दृढ संकल्प छ र त्यही संकल्पलाई म आज यहाँबाट तपाईँहरूको अगाडि राख्न चाहन्छु। धेरै लामो भन्दिनँ। सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक श्रद्धासहित धन्यवाद दिन चाहन्छु। पूर्व वक्ता एम पथिक सरले यो जुन चाहिँ अर्को सालभित्रमा स्वर्गीय गिरीप्रति नयाँ कलमहरूले गिरीप्रतिको नयाँ प्रकारको सोच, नयाँ प्रकारको विचार, नयाँ प्रकारले उहाँहरूले कसरी गिरीलाई देख्नु भएको छ, कसरी गिरीलाई अगाडि लिनुहुन्छ, त्यसको निम्ति एउटा पत्रिका हुनुपर्छ। यो सूचना सांस्कृतिक विभाग अनि नेपाली अकादमीको संयुक्त रूपमा भनेर भन्नुहुँदै थियो र श्रद्धेय साम्देन डुक्पा सरसित हामी बातचित पनि गऱ्यौँ। अनि आज त्यो पत्रिकाको निम्ति नेपाली अकादमीका सम्पूर्ण पदाधिकारीगणलाई म यहाँबाट यसको निम्ति जिम्मा दिँदछु। साँच्चै अर्कोपल्ट यो समयमा त्यो पत्रिकाको पनि विमोचन हुन सकोस्, त्यसको जिम्मेवारी म आज यहाँ नेपाली अकादमीलाई दिन चाहन्छु। छोटो भनौँ भन्दैछु, अघि झन्डाको कुरा साह्रो मजा लाग्यो, त्यो कुरालाई मैले भन्नै पर्छ। झन्डा फेरिँदै गएको इतिहास, एउटा झन्डा सर्दै अर्को झन्डा सर्दै अर्को झन्डा सर्दै अर्को झन्डा सर्दै, त्यसमा मलाई भन्न चाहिँ केही पनि छैन, तर झन्डा किन फेरिन्छ, झन्डा किन साटिन्छ, त्यही मान्छे त्यही जनता र त्यही विचारको बिचमा भन्दाखेरि चाहिँ गिरीले कोही बेला लेख्नु भएको यही, मेरो बचाइको एक दिनमा मैले मेरो जातिलाई सक्रिय माया जनाएको एउटा अर्थपूर्ण बेला छ भने मसित बाँचोस्। जब झन्डा कोही बेला त्यति बेला पनि फेरिँदो रहेछ जब आफ्नो बचाइको अर्थ त्यहाँ पुरा हुँदैन। र अब फेरि यस्तो नहोस्, त्यसैले गर्दाखेरि वर्तमान हामी विशेष गरेर भावनात्मक कुरालाई होइन, प्र्याक्टिकल कुरालाई लिएर अगाडि जानुपर्छ यो जाति भनेर सम्पूर्णलाई आह्वान गर्दैछु र यही आह्वानसँगै तपाईँहरूबाट बिदा लिन्छु। धन्यवाद।
जातीय कवि अगमसिंह गिरीकै कतिवटा आह्वान।
यो सूचना अनि सांस्कृतिक विभाग मात्र होइन, यो नेपाली अकादमी र सूचना औ सांस्कृतिक विभाग जिटिएको संयुक्त तत्त्वावधानमा गरिएको 96औं जन्म जयन्ती समारोह हो। र यो विषयमा भन्न पर्दाखेरि आज जुन उपस्थिति हामीले देख्यौँ विभिन्न साहित्यकारहरूको, विभिन्न प्रबुद्ध व्यक्तित्वहरूको, र यहाँबाट पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र गिरीको कुरा गर्ने हो भने अगमसिंह गिरी दार्जिलिङ क्षेत्रमा जन्मेको अनि दार्जिलिङ क्षेत्रमा नै उहाँको मृत्यु भएको पक्का खाँटी हाम्रो नेपाली गोर्खा जाति, भारतीय नेपाली गोर्खा जातिको एकजना महान विभूति हुन्। अनि उहाँ जातिवादी कवि मात्र होइन, मैले अघि पनि भने, तर उहाँ चाहिँ 20औं शताब्दीमा पनि जातिको अस्तित्व, जातिको अवस्थालाई देख्ने एकजना 21औं शताब्दीसम्म आउँदाखेरि उहाँले जुन भविष्य देखेका थिए त्यो आज पनि साक्षात् उहाँले देखेको यो जुन चाहिँ भविष्य छ त्यो उहाँ एउटा भविष्य देख्ने जातीय कवि हो भनेर पनि म भन्न चाहन्छु।
अघि तपाईँले एउटा कुरा गर्नुभयो नि, साहित्य सम्मेलनलाई मैले यो के एउटा पत्रिकाकै के जिम्मा दिनुहुन्छ भन्ने, के अलिक
हजुर,
एकाडेमीलाई
होइन, मतलब साहित्य अकादमी अनि सूचना एवं सांस्कृतिक विभाग संयुक्त रूपमा नै अघि बढिरहेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
एकाडेमीलाई?
अनि नेपाली अकादमी, जुन नेपाली अकादमीको ठुलो भवन पर जुन चाहिँ तयार हुँदैछ, त्यसलाई मलाई लाग्छ कोही बेला कसैले पनि त्यसको महत्त्व बुझ्न सकिरहेको छैन। धेरै तहसम्म धेरै बुझ्ने हाम्रो प्रबुद्ध नेपाली गोर्खा व्यक्तित्वहरूले मात्र केही सीमित अवस्थामा त्यसको महत्त्व बुझेका छन् कि भन्ने पनि लाग्छ। र म तपाईँहरूलाई पनि के आह्वान गर्छु भने त्यो नेपाली अकादमीको जुन चाहिँ महत्त्व छ त्यसलाई चाहिँ तपाईँहरूले पनि यसलाई अझै ब्रोडकास्ट गरेर त्यसको महत्त्व सर्वसाधारण अनि हाम्रो जेनेरेसनसम्म पुर्याइदिने म अनुरोध गर्छु।
गिरीसँग सम्बन्धित केही पुस्तक निकाल्ने केही भन्नु पुस्तिका।
गिरीसँग जुन नेपाली अकादमीका आजका वार्ताकार एम पथिकज्यूले जुन कुरा उहाँले एउटा राख्नुभयो। उहाँहरूले एउटा साहित्यकारको हिसाबमा मात्र होइन, एउटा कविको हिसाबमा मात्र होइन, तर जातिलाई माया गर्ने जुन उहाँले जुन प्रकारको यहाँनिर उद्गार पोखिरहनु भएको थियो, त्यसको आधारमा गोर्खा जातिलाई अगाडि बढाउनको निम्ति साँच्ची नै स्वर्गीय अगमसिंह गिरीको कृति मात्र होइन, जीवनीमाथि मात्र होइन, नेपाली जातिको सम्पूर्ण थोकमाथि पनि खोज हुनुपर्छ र त्यो खोजहरूलाई एक स्टेप माथि बढाउनको निम्ति आज हामीले नेपाली अकादमीलाई सम्बन्धित स्वर्गीय गिरीसित सम्बन्धित पुस्तक अथवा पत्रिकालाई के गर्ने, त्यसलाई छाप्ने, त्यसलाई खोज गर्ने एउटा जिम्मेवारी दिएको।
Thank you, thank you.